सूर्य तातो हुन्छ, यो फ्याक्ट हो कि ओपिनियन हो? अब तपाईँ भन्नुहोला, अफकोर्स यो त फ्याक्ट हो नि, हामी सबैलाई सूर्यले पोल्छ र सूर्यको सर्फेसमा कोही सर्भाइभ पनि गर्न सक्दैन। तर यो फ्याक्ट हामी ह्युमन्स र हाम्रो अर्थका प्राणीहरूको लागि मात्रै अप्लाई हुन्छ, होइन र? अब युनिभर्सका अरू कन्डिसन्सहरूमा डेभलप भएका एलियन्सहरूको लागि पनि हाम्रो सूर्य तातो नै हुन्छ भन्ने जरुरी छ र? त्यति मात्र होइन, यो चित्रमा देख्न सक्नुहुन्छ सबैभन्दा हटेस्ट स्टार्सहरू ब्लू कलरका हुन्छन् र कोल्डेस्ट स्टार्सहरू रेड। हाम्रो सन येलो कलरको छ जुन लगभग बीचतिर पर्छ। स्पाइका भन्ने एउटा ब्लू जायन्टको सर्फेस टेम्परेचर 22,000 केल्भिन भन्दा बढी हुन्छ र मिल्की वे ग्यालेक्सीको हटेस्ट स्टार WR102 को सर्फेस टेम्परेचर त झन् 2 लाख केल्भिन जति हुन्छ। यिनीहरूको दाँजोमा हाम्रो सूर्यको 6000 केल्भिनलाई त चिसो भन्दा पनि अत्युक्ति नहोला। त्यसैले सूर्य तातो हुन्छ भन्ने कुरा रिलेटिभ हो र हाम्रो पर्सनल ओपिनियन हो, एब्सोल्युट युनिभर्सल ट्रुथ होइन। युनिभर्स सम्बन्धी यस्तै आउट अफ the box आइडियाजहरूलाई explore गर्नलाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला र लामो भिडियोको लागि बायोको लिङ्कलाई क्लिक गर्नुहोला। धन्यवाद। जय विज्ञान।